Welcome back guys मेरो भ्लगमा। आज चाहिँ अब यहाँ हिन्दू टेम्पल भनेर हाम्रो अबुधाबीमा रहेको छ। हिन्दू टेम्पल घुम्नको लागि म आएको छु। अवश्य पनि बेलुकाको समयमा आएको थिएन, दिउँसोको समय भने चाहिँ अवश्य पनि आएको थिएँ। रमाइलो हुन्छ होला। आजको भ्लग स्पेसली हिन्दू मन्दिरको केही रिपोर्टिङहरू हुनेछ। यो भित्र अरू सबै कुरा पिक्चर खिच्न त दिँदैन होला, तर जतिसम्म सकिन्छ अवश्य पनि म अपडेट गर्नेछु। धन्यवाद। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जाने बाटो हो। जाने बाटो पनि यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ राम सबै मन्दिरहरू छ। यो चाहिँ माथि चाहिँ हाम्रो मन्दिर हो। अब भित्रबाट फोटो खिच्न दिन्छ दिँदैन हामीलाई थाहा छैन, तैपनि ट्राई गर्छु।
भित्र त।
अनि मसँग हाम्रो किरण सर अनि भाउजू आउनुभएको छ। दुवैजनालाई welcome Hindu मन्दिर घुम्नको लागि
नमस्कार देवरको च्यानलमा।
Finally
सबैजनाले
अनि फाइनली हामी सँगै मन्दिर आइपुग्यौँ र मेरो देवर बाबुको च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला
like, subscribe,
धन्यवाद।
एन्ड
share.
धन्यवाद भाइ, एडभर्टाइजमेन्ट गर्दै हुनुहुन्छ भाउजूले,
कमेन्ट अनि अघि बढाउनुलाई सहयोग गरिदिनु होला भाइलाई चाहिँ।
धन्यवाद।
आज छुट्टीको दिन
छुट्टीको दिन यसो छुट्टी मनाउन आउँदैछौँ हामी।
फाइनली राम्रै डेमा सन्डेमै हाम्रो चाहिँ अब दर्शन भयो भगवान्को।
सन्डे हामीले घुम्न पाए, यसको लागि धेरै खुसी छौँ हामी।
एकदम एकदम।
नमस्ते साथीहरू, अब हामी मन्दिरभित्र गइसकेका छौँ। अब भित्र चाहिँ फोटो खिच्न दिँदैन हामीलाई, त्यही भएको कारणले गर्दाखेरि अब बाहिरबाटै भ्लगहरू बनाइरहेछौँ हामीले। अब भ्लग हेरेर इन्जोयमेन्ट गर्नु होला। अब यो चाहिँ हाम्रो अबुधाबीमा अवस्थित एउटा हिन्दू मन्दिर हो। यसमा तपाईँहरूलाई पनि अब दर्शन गर्न इच्छा छ भने अवश्य तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। यो हिन्दू मन्दिरको एउटा परिसरभित्र बसेर मैले यो भ्लग बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। अब बेलुका आरती हुन्छ यहाँ, आरतीको पनि फोटो म भिडियोहरू केही बनाउने छु, अवश्य पनि म अपलोड गर्नेछु। धन्यवाद, किप वाचिङ, सबैले हेर्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्लग एकदमै यो माथि एकदमै बत्ती बलिरहेको छ, भ्लगहरू एकदमै राम्रो भइरहेछ, अवश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, अब हामी माथि जाँदैछौँ। माथि चाहिँ अब मन्दिरभित्र चाहिँ हामीलाई खासै दिँदैन, फोटो पिक्चरहरू केही लिन दिँदैन। भित्र धेरै उहरू छ, हामीले देख्न सक्छौँ। विभिन्न भगवान्हरूको तस्बिरहरू छ यो भित्र, मूर्तिहरू छ, जुन देख्न सक्दैन, तर हामी बाहिरबाट मात्रै देखाउन सक्छौँ। जे गर्न सक्छौँ अवश्य पनि हामी गर्छौँ। धन्यवाद। हजुर, भ्लग त खतरा हुन्छ सर, आज रमाइलो हुन्छ, एकदम राम्रो हुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ आजको भ्लगमा?
आजको भ्लगमा तपाईँ हजुरलाई धेरै धेरै धन्यवाद है, हजुरले टाइम दिलाइदिनु भयो, यस्तो राम्रो है, यस्तो गुड भाइब चाहिरहेको छ नि सर होइन, एकदम पोजिटिभ भाइब चाहिरहेको छ।
एकदमै पोजिटिभ भाइ।
यस ढिलै भए पनि होइन, शुभ कार्यको लागि ढिलै भए पनि एकदम राम्रो भएको छ। मन्दिरमा आएर एकदम हरेक तनावहरू लाइफको चिजहरू सब बिर्सिहाल्छ एकदम। Thank you so much हजुरलाई।
धन्यवाद। देख्न सक्नुहुन्छ मैले घन्टी पनि बजाउँदैछु र भिडियो पनि खिच्दैछु। होइन, यो
व्यवस्थापन गऱ्यो भने कस्तो हुँदो रहेछ हेर्नु ल, फोहोर हुँदो रहेछ त, टक्क सिस्टमेटिक तरिकाले हेर्नु ल, माटो धुलो भन्ने केही छैन कि।
दामी छ है, छैन?
त्यो मान्छेहरू चर्चतिर जान्छ नि अरू धर्म होइन, उयोतिर मस्जिदहरूतिर।
ल भाउजू, कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस्। तपाईँको खतरा इन्टरभ्यू हुँदैछ यहाँ, ल भन्नुहोस्।
म त यस्तो मन भाउ भाउ भइसक्यो क्या, कस्तो हुन्छ नि अब के भन्नु, मैले एक्सप्रेसन गर्नै आएन, पुरा मन आनन्द होइन। अनि इन्डियाको अयोध्याको मन्दिर जान नसके पनि अर्को अयोध्या मन्दिर आए जस्तो फिल भइरहेछ कि मलाई।
हो र?
म चाहिँ अयोध्यामै छु जस्तो भइरहेछ कि। यस्तो राम्रो, यस्तो दामी मन्दिर, वाउ बनाएको रहेछ।
ल हेर साथीहरू, यो चाहिँ आरती उतार्नको लागि आएको सबै साथीहरू हो यो। ल देख्न सक्नुहुन्छ।
श्री जय गंगे माता, जो नर तुझको ध्यावे, जो नर तुझको ध्यावे, मनवांछित फल पावे। जन्म ज्योत तुम्हारी, जग निर्मल दाता। शरण पड़े जो तेरी, शरण पड़े जो तेरी, वो नर तर जाता। दुख सगल के पार, सब जन को ज्ञाता। कृपा दृष्टि तुम्हारी, कृपा दृष्टि तुम्हारी, त्रिभुवन सुखदाता। एक बार शरणागति आता, यम की त्रास मिटाकर, यम की त्रास मिटाकर, परम गति पाता। पार्वती मात तुम्हारी, जो जन दाता। दास बड़ी सहज, दास बड़ी सहज में मुक्ति को पाता। श्री गुणातीतानंद स्वामी महाराज की जय। श्री भगत जी महाराज की जय। श्री शास्त्री जी महाराज की जय। श्री योगी जी महाराज की जय। श्री प्रमुख स्वामी महाराज की जय। श्री महंत स्वामी महाराज की जय।
BAPS Hindu मंदिर अबू धाबी आपकी उपस्थिति एवं सहभागिता के लिए आपका हार्दिक आभार प्रकट करता है। इस मंदिर का हिस्सा बनने के लिए मंदिर के यादगार पल, फोटो और वीडियो को सोशल मीडिया पर शेयर करें और @AbuDhabi मंदिर को टैग करें। साथ ही दैनिक मूर्ति।
ल गाइजहरू, अब हाम्रो भाउजूले बिहानदेखि व्रत बस्नु भएको छ, त्यही भएर अब चाहिँ व्रत बसेको मान्छे अब व्रत फुकाउँदैछ।
बुढालाई खुवाएर हो कि
ल नि
होइन?
हेर्नुहोस्, तपाईँहरू पनि दुबई अबुधाबीमा हुनुहुन्छ, अब धर्म कर्म गर्नको लागि इच्छुक हुनुहुन्छ, फास्टिङ बसेर चाहिँ मन्दिर धाउनको लागि आउन चाहनुहुन्छ। यहाँ के के छ भन्दाखेरि शिवको मूर्ति होइन, अनि त्यसपछि राम भगवान, अनि लक्ष्मण, सीता, हनुमान, कृष्ण, शिवजीको, अनि अरू
सबैको शिवजीको फ्यामिली, राधा कृष्ण होइन, तपाईँको राधा कृष्ण भयो, अब राम भयो, लक्ष्मण होइन, तिरुपति बालाजी, स्वामीनन्द अरे होइन, धेरै लगभग भगवान् सबैवटा समेटेको।
तिरुपति बालाजी
ल भनेपछि तपाईँहरू जुनसुकै भगवान मान्ने भए पनि, गणेश मान्ने भए पनि, कुमार मान्ने भए पनि, अब तपाईँहरू शिव मान्ने भए पनि होइन, जे मान्ने भए पनि यहाँनिर सबै भगवानहरू उपलब्ध भएको हुनाले
हाम्रो हिन्दू अनुसारले मान्ने लगभग सबै भगवान्, सबैको आफ्नो आफ्नो हुन्छ नि त, कसैले अब कृष्ण मान्छ,
सबै भगवान यहाँ छ। सबै के अरे त्यो के ढुङ्गामा बनाएको त्यो माथिको भित्रको चाहिँ
एउटा इटालियन मार्बल है, त्यो पनि फेरि कस्तो भने सिमेन्ट युज नगरेको, सबै त्यो इन्टरलक होइन, तपाईँको त्यो स्टोन पनि एकअर्कामा इन्टरलक अरे के, त्यसमा चाहिँ केही जोइन्टहरू छैन अरे।
इटालियन मार्बलमा सुनको जला भयो। हो र?
अनि अब उसले भनेको त त्यो अब
सिङ्गल स्टोनको बनाएको त्यो बिचको मार्बल त्यो लोटस चाहिँ नि, त्यो चाहिँ सिङ्गल मार्बल।
बिचको त्यो जुन लोटस छ नि, त्यो चाहिँ सिङ्गल स्टोन अरे के, एउटैबाट फाउन्डेसन दिएको क्या काम तपाईँको सातवटा स्टेटलाई रिप्रेजेन्ट गर्छ तपाईँको जुन बाहिरको मन्दिर छ सातवटा त्यो यो चाहिँ अझै फेरि फेरि आउँदाखेरि अझै नयाँ नयाँ कुराहरू सिक्ने मौका।
हजुर, ओके, यति नै हो हामीले यहाँ जानेको जानकारी। अनि खाना खानको लागि यो एकदमै राम्रो चिसो
मलाई चाहिँ सबैभन्दा राम्रो पाठ लागेको चिज के भन्छ होला, तपाईँको अब हाम्रो देशतिर त्यहाँ मन्दिर भन्ने बित्तिकै अलिक फोहोर हुन्छ नि त, सरसफाइमा ध्यान नदिएको।
के भन्नु न।
यहाँ चाहिँ तपाईँको जता गए पनि तपाईँको एकदम निट एन्ड क्लिन के, तपाईँको रुल्स रेगुलेसन मात्रै फलो गरेको होला होइन, भए पनि हेर्नु न, इभन क्यान्टिनै हेर्नु,
यस्तो मुस्लिम कन्ट्रीमा यस्तो राम्रो हामीले त इमेजिन पनि गरेको थिएन।
म त यस्तो छ यस्तो हुन्छ भने मैले कल्पना पनि गरेको, धेरै राम्रो।
भनेपछि खुसी छ तपाईँहरू यहाँ मन्दिरमा आउँदा?
यही चिजको स्पेन्ड गर्दा पनि रामरानीको
राम सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
राम सरलाई।
अब भाउजू तपाईँको पनि अब भिडियो भ्लग आउँछ, के भन्न चाहनुहुन्छ तपाईँ? आफ्नो च्यानलको एडभर्टाइज गर्ने भए गर्नुहोस् है, यो मौका।
होइन, एडभर्टाइज चाहिँ नगर्ने, तर सपोर्ट गरिदिनु होला सबैले होइन।
साथीहरू भाउजू हुनुहुन्छ, उहाँको च्यानलको नाम उहाँले भन्नुहुन्छ। उहाँको च्यानलमा गएर टाइगर राम युट्युब च्यानलबाट मेरो 254 56 57 हो क्या अरे मेरो सब्सक्राइबर छ। सबैजना गएर भाउजूलाई रटटटटटट सब्सक्राइब गरेर फर्स्ट कमेन्टमा lots of love from Tiger Ram भनेर लेखिदिनु त साथीहरू, जे पर्ला पर्ला परेको मै दिएरौँला। ल
मेरो भिडियोमा, मेरो च्यानलमा चाहिँ प्रायः हजुरहरूले खानाकै भिडियो मात्रै देख्नुहुन्छ।
भाउजू अलिक फुड लभर पनि हुनुहुन्छ, त्यो पनि हो। अर्को कुरो के हुन्छ भने टिकटकमा चाहिँ कन्टेन्ट हुँदैन, सरी युट्युबमा चाहिँ कन्टेन्ट हुँदैन। त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि घरमा बस्ने हाम्रो भाउजूहरू भयो, स्पेसली हाउसवाइफहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ पकाएकै भिडियो बढी उहाँहरूले हाल्नुहुन्छ। त्यो पनि एउटा इन्फर्मेसनको हिसाबले राम्रै हो होइन। ल गाइजहरू, अब यो चाहिँ त्यो भोक लाग्यो भने खाना खाने हल हो यो, रमाइलो छ एकदमै।
मेरो च्यानलको नाम चाहिँ
ल उहाँको च्यानलको नाम ल
@Roma-1। अनि यस्तो फर्स्टमै नाम आउने चाहिँ Roma and Kiran blog.
ओके, Roma and Kiran vlog. ल गाइजहरू, रोमा एन्ड किरण भ्लगलाई लट्स अफ लभ एन्ड सबैले माया गरिदिनु होला। अवश्य पनि युट्युब भनेको यस्तो च्यानल हो, तपाईँले सब्सक्राइब गर्दा पनि तपाईँको केही जाँदैन र तपाईँले सब ब्याक आउँदा नि केही जाँदैन।
अझ लक्ष्मी
कमेन्ट तपाईँको समय हुँदा छोड्दा पनि तपाईँको मोनिटाइज भइसकेपछि अवश्य हुन्छ साथीहरू।
केही भएन।
धन्यवाद, नमस्ते, welcome back. अब हाम्रो चाहिँ मन्दिर घुम्ने काम सबै सकिसक्यो, आरती पनि सक्यो। अब हामी चाहिँ फाइनली अब घर फर्किँदैछौँ। अवश्य पनि भ्लग हेरिदिनु होला, राम्रो नराम्रो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला, सबैजनामा मेरो रिक्वेस्ट छ। र तपाईँहरू पनि यदि अबुधाबी, युएई अथवा चाहिँ युनाइटेड स्टेट अमेरिकाको सातै स्टेटमा हुनुहुन्छ भने अवश्य तपाईँहरू पनि आएर भिजिट गर्नुहोला। हिन्दू मन्दिर तपाईँहरूले सोचेको भन्दा पनि धेरै कुराहरू भित्र पाइन्छ। भित्र मूर्तिको फोटोहरू खिच्ने अनि भगवान्हरूको बारेमा चाहिँ डिस्क्राइब गर्न पाउँदैन, त्यसले गर्दाखेरि भित्रको चाहिँ मैले देखाउन पाएन। बाहिरको सरस्वती यही हो। 7:30 चाहिँ यिनीहरूको आरती हुन्छ, त्यही समय मिलाएर आउनु होला। धन्यवाद।